नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईलाई बताउन गइरहेको छु कि एनइबीद्वारा सञ्चालित डिप्लोमा इन सिभिल इन्जिनियरिङ प्राविधिक धारतर्फको कक्षा 9 टेक्निकलमा कुन कुन विषय पढाइ भइरहेको छ र टेक्निकल 9 को लागि बेस्ट बुक कुन कुन हो त्यो कुरा चाहिँ बताउन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो सबै चाहिँ टेक्निकल 9 को बुकहरू हो। सबै बुक 11वटा जम्मा बुक पढ्नुपर्छ। मैले यहाँ पनि लेखिदिएको छु है, सिरियली कुन कुन विषय चाहिँ पढ्नुपर्छ कक्षा 9मा टेक्निकलमा है। जेनरलको कुरा गरिरहेको छैन, टेक्निकलमा। यो कक्षा 9 भनिदिएपछि तपाईले के सोच्न सक्नुहुन्छ कि मतलब डिप्लोमा इन सिभिल इन्जिनियरिङ कक्षा 9मा के हुन्छ, यो कस्तो कुरा हो। तर चाहिँ भयभीत नहुनुहोस्, किनभने यो एनइबीद्वारा सञ्चालित धेरै वर्षदेखि विभिन्न फ्याकल्टीमा चाहिँ एनइबीले चाहिँ सञ्चालन गरेको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ। तपाईलाई चाहिँ मेकेनिकलमा, इलेक्ट्रिकलमा, सिभिलमा, म सिभिलको कुरा गरिरहेको छु आज। म के को यहाँ हेर्न सक्नु diploma in civil engineering affiliated to NEB, एनइबीद्वारा। एउटा त हुन्छ सिटिभिटीद्वारा, सिटिभिटीमा तपाईको 3 वर्ष कोर्स हुन्छ, तर एनइबीमा 4 वर्ष कोर्स हुन्छ। 9मा पढ्नुपर्छ, 10मा पढ्नुपर्छ, 11मा पढ्नुपर्छ, 12मा पढ्नुपर्छ, जम्मा 4 वर्षको हुन्छ। र डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्नलाई एनइबीबाट 4 वर्ष चाहिँ लाग्छ है। कक्षा 9, कक्षा 10, कक्षा 11, कक्षा 12 गरेर है। त यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ यसमा चाहिँ इयरली वाइज हुन्छ, 1 वर्ष पढ्नुपर्छ। यो 11वटा बुक हेर्नु भइरहेछ जुन तपाईले, यो 1 वर्षको कोर्स हो है। एक वर्षको, एक वर्षमा यति पढ्नुपर्छ भनेको अर्थ कक्षा 9मा चाहिँ यति पढ्नुपर्छ। तर सिटिभिटीमा के हुन्छ, सेमेस्टर वाइज हुन्छ, 6 महिनाको सेमेस्टर हुन्छ र 6 महिनामा पढ्नुपर्छ। कोर्स त उस्तै उस्तै हो है, तर चाहिँ अलिअलि मात्रै फरक छ मात्रै है, खासै फरक छैन। त्यसमा पनि त्यस्तै छ, यसमा मात्रै चाहिँ इयरली हुन्छ, 4 वर्ष लाग्छ, त्यसमा 3 वर्ष लाग्छ, सेमेस्टर वाइज हुन्छ है, त्यही कुरा हो। त यहाँ तपाईले हेर्न सक्नुहुन्छ के मैले लेखेको छु, इन्जिनियरिङ सर्भे। यहाँ हेर्न सक्नुहुन्छ यो इन्जिनियरिङ सर्भे हो है, सर्भे फर्स्ट हो, 9मा फर्स्ट पढ्नुपर्छ, 10मा सेकेन्ड पढ्नुपर्छ, सर्भे सेकेन्ड। त त्यो कुरा पनि म गर्छु कक्षा 10 को भिडियो बनाउँदाखेरि। यो कम्प्युटर एप्लिकेसन यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर एप्लिकेसन पढ्नुपर्छ, जुन तपाईले कक्षा 6, कक्षा 7, कक्षा 8मा जुन पढ्नुभयो जम्मा 3वटा कम्प्युटर, त्यही कम्प्युटरलाई के गरिदिएको छ, एउटैमा इन्क्लुड गरिदिएको छ। त्यसमा चाहिँ नेपालीमा पढ्नुभयो, तर यहाँ चाहिँ पुरै इङ्ग्लिसमा हुन्छ है, पुरै इङ्ग्लिसमा हुन्छ। मात्र एउटा चाहिँ 9मा, प्राविधिक 9मा यो के हुन्छ, नेपाली मात्रै नेपालीमा हुन्छ। अब नेपाली किन दिएको छ भन्दाखेरि त्यो चाहिँ भाषा सुधार गर्नको लागि, हामी नेपाली हो, नेपाली त जान्नु पर्यो, त्यसको लागि दिएको छ मात्रै। अनि त्यसपछि सबै चाहिँ इङ्ग्लिसमा छ है। त यो के हो, computer application, engineering drawing, first drawing पढ्नुपर्छ, फर्स्ट ड्रोइङ। त्यस्तै चाहिँ water supply and sanitary engineering यो पढ्नुपर्छ। त्यसपछि कन्स्ट्रक्सन टेक्नोलोजी पढ्नुपर्छ, वर्कसप प्र्याक्टिस पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ, इङ्ग्लिस पढ्नुपर्छ, सी म्याथ पढ्नुपर्छ है, ओपिटी म्याथ पढ्नुपर्छ। अनि त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो ओपिटी म्याथ हो, यो सी म्याथ हो, अनि नेपाली, यो सबै चाहिँ पढ्नुपर्छ। अब विभिन्न पब्लिकेसनका हुन सक्छ है, यो चाहिँ युनाइटेड स्पिडीको छ, अर्को अर्को पनि भइरहेको हुन्छ। त यहाँ चाहिँ जस्ट बुझ्नुहोस् है, त यो पढ्नुपर्छ। त यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। तपाईले चाहिँ हेर्नुभएको होला कि वर्कसप प्र्याक्टिसको कुरा गर्दाखेरि यति मोटो मोटो बुकहरू पढ्नु पर्थ्यो होइन, पहिला पहिला चाहिँ बुकहरू थिएन है। उहाँ यो बुक चाहिँ लेखक जुन हुनुहुन्छ इन्जिनियर युवराज आचार्य, उहाँले चाहिँ पुरैलाई चाहिँ एकदमै चाहिँ सिलेबस वाइज चाहिँ दिनुभएको छ है। जस्ट इक्जाम्पल यहाँ हेर्नुहोस्, वर्कसप टेक्नोलोजी या वर्कसप प्र्याक्टिसको कुरा गर्दाखेरि यति मोटो बुक हुन्थ्यो है, यति मोटो बुक छ। अब यति मोटो बुक चाहिँ 9मा पढ्नुपर्छ, पुरै पढ्नु त पर्दैन, यसमा चाहिँ सिलेबसमा दिएको छ थोरै। अब यसबाट के गर्नुपर्छ, छानी छानी पढ्नु पर्थ्यो है, के छानी छानी पढ्नु पर्थ्यो। अनि यो कुरालाई चाहिँ मिनिमाइज गर्नुभएछ उहाँले। हेर्नुहोस् त, यति पातलो बुकमा चाहिँ सबै सिलेबस वाइज जति कुरा छ सिलेबसमा त्यति मात्रै चाहिँ इन्क्लुड गरेर एउटा किताब बनाउनु भएको छ। बेस्ट बुक छ है, म बेस्ट चाहिँ यसलाई चाहिँ भन्छु, बेस्ट बुक छ। जस्ट म तपाईँले चाहिँ सेनेटरी, वाटर सप्लाई एन्ड सेनेटरीको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् यति मोटो बुक छ। अब यति मोटो बुकमा त सबै चाहिँ पढ्न त मिल्दैन, यसमा त थोरै पढ्नुपर्छ, विद्यार्थीलाई सिलेबसमा भएको कुराहरूलाई चाहिँ छानी छानी पढ्नुपर्छ। अनि त्यो कुरालाई फेरि यसले पनि मिनिमाइज गरिदिएछ, यति सानो बुक चाहिँ बनाइदिनु भएको छ है। एकदमै चाहिँ हेर्नुहोस् त कति पातलो बुक छ, यो सबै चाहिँ सिलेबस वाइज दिएको छ। यसमा सिलेबस वाइज छैन, यसमा त थुप्रै छ, ब्याचलरसम्मको लागि छ है। त त्यही भएर यो चाहिँ एकदमै बेस्ट बुक छ। यसको चाहिँ हेराइदिन्छु म तपाईँलाई। जस्ट ड्रोइङको कुरा गर्दाखेरि यसभन्दा पनि मोटो बुक छ मेरो लाइब्रेरीमा, यो यति मोटो पढ्नु पर्थ्यो। तर यहाँ हेर्नुहोस् इन्जिनियरिङ ड्रोइङलाई यति पातलोमा गरिदिएछ, पुरै सिलेबस वाइज गरिदिएछ है। त्यस्तै सर्भेइङको कुरा गर्दाखेरि सर्भेइङ पनि यति मोटो बुक छ, यो लाइब्रेरीमा छ मसँग है, म पछि 10को भिडियो बनाउँदाखेरि म हेराइदिन्छु है। यति मोटो बुक पढ्नु पर्थ्यो, तर यहाँ हेर्नुहोस् सर्भेइङको एउटा पार्टिकुलर सब्जेक्टलाई चाहिँ पार्टिकुलर सिलेबस वाइज चाहिँ के गरिदिएको छ, यति पातलोमा गरिदिएछ। मलाई झन् राम्रो लाग्यो उहाँको चाहिँ यो।
किताब। तर यो एउटा कुरा के भन्न चाहन्छु, उहाँले चाहिँ यो एकैजनाले चाहिँ इन्जिनियर युवराज आचार्यले चाहिँ लेख्नु भएको छ। अब फरक फरक बुक चाहिँ फरक फरक राइटरले लेख्दा अलिक झन्न बेटर हुन्थ्यो जस्तो मलाई लाग्यो है, किनभने सबैको सबै विशेषज्ञ आफ्नो चाहिँ हुन्छ नि, त्यसबाट चाहिँ गरेको भए झन्न बेटर हुन्थ्यो। उहाँले चाहिँ सबै बुक चाहिँ उहाँले नै लेख्नु भएको छ, तैपनि जे जस्तो होस् तर एकदमै बेस्ट छ। तपाईँले चाहिँ सिम्पली चाहिँ तपाईँले चाहिँ ल्याब्रे त्यसमा गएर तपाईँले किन्न सक्नुहुन्छ है, पुस्तकमा गएर चाहिँ किन्न सक्नुहुन्छ, अफोर्ड गर्न सक्नुहुन्छ, थोरै प्राइस छ है, तपाईँले किन्न सक्नुहुन्छ। अब यसको कुरा गर्दाखेरि तपाईँले हेराउनलाई मैले चाहिँ यो गरेको छु, यसरी चाहिँ हेर्नुभयो, यसमा तपाईँलाई क्लियर हुन्छ कि हुँदैन, यस्तो हेर्न सक्नुहुन्छ। पुरै चाहिँ जति पढ्नुपर्ने छ त्यति मात्रै दिएको छ है। त यो बेस्ट बुक हो मेरो विचारमा, तपाईँले पनि गर्न सक्नुहुन्छ। त यी कुराहरू चाहिँ पढ्नुपर्छ तपाईँले कक्षा 9 है। त यो हेर्नुभयो तपाईँले के कक्षा प्राविधिक धारतर्फ जुन एनइबीले सञ्चालन गरेको छ त्यो हेर्नुभयो कि यो बुकहरू पढ्नुपर्छ र सबै इङ्ग्लिसमा पढ्नुपर्छ। बेस्ट छ है सर, नेपाल सरकारले चाहिँ यो जुन ल्याएछ एनइबीले एकदमै बेस्ट छ, मतलब एकदमै विद्यार्थीले चाहिँ सुरुैदेखि चाहिँ पढ्नमा चाहिँ ऊ हुन्छ। अब आठैदेखि हेर्नुहोस्, आठैदेखि चाहिँ के भयो, तपाईँले चाहिँ इन्जिनियरिङतर्फ चाहिँ प्रवेश गर्नुभयो। तर चाहिँ सिटिभिटीले के हुन्थ्यो पहिला पहिला, सिटिभिटी अहिले पनि चल्दैछ उहाँ सिटिभिटी। त सिटिभिटीमा के हुन्थ्यो, आफ्टर एसएलसी, एसएलसी पछि चाहिँ त्यो पढ्नु पर्थ्यो। तर यहाँ चाहिँ आठै वा आठ पास गरी नौमा चाहिँ गएर तपाईँले इन्जिनियरिङ पढ्न सक्नुहुन्छ, इन्जिनियरिङ सुरु गर्न सक्नुहुन्छ। त यो थियो, तपाईँले हेर्नुभयो तपाईँले के कक्षा 9मा यी विषयहरू पढाइ हुन्छ है। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? पक्कै पनि राम्रो लागेको होला, इन्फर्मेसन राम्रै छ है। म 10 को पनि ल्याउँछु, 11 को पनि ल्याउँछु, 12 को पनि ल्याउँछु, म प्रतीक्षा गर्दै गर्नुहोला। हस्, धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। हस्,